पनि नभागिकन टिपिदिउँ है 15 मिनट। म यो तपाईँहरूलाई अमरनाथसम्म पुर्याइदिन्छु आज। हेरम जब बिच्छू टापमा गएर बिच्छुहरूलाई राखेर केही माथि चढ्नु भयो र आफ्ना गलामा रहेको बासुकी र शेषनागलाई उतारेर हेरम हेरम नारायण तिमीहरू यही बस्नु।
माथि नचढेपछि निस्किनु निस्किँदैन।
हेर तिमीहरू यहीँ बस।
जब त्यस जग्गालाई शेषनाग र बासुकीलाई उतारेको हुनाले त्यस जग्गाको नाम शेषकुण्ड रह्यो। ठ्याक्कै हाम्रो गोसाई कुण्ड जस्तै आकारको शेषकुण्ड छ र त्यहाँदेखि केही माथि पुगेर गणपति पनि साथैमा जानुभएको थियो। हे बाबु, अब तिमीले त्यसै उच्च उपरमा साकुरामा बसेर कोही प्राणीहरूलाई हेरम हेरम नारायण आउनै नदिनु।
तिमीले पनि आउनै नदिनु।
त्यस जग्गाको नाम गणेश टप्पु भनेर रहनु भयो र त्यो सबैभन्दा अग्लो छ, 6000 मिटरको उचाइमा पर्छ र त्यहाँदेखि ओह्रालो झर्दै झर्दै गएर पञ्चतरणी भन्ने ठाउँमा पुग्नु भएछ र त्यो पञ्चतरणी भनेको के हो त भन्नुहुन्छ भनेदेखि हाम्रो जीवन जीवित प्राणीको शरीरमा रहने जल, वायु, अग्नि, तेज,
गणेश टप्पु अरे है। छत्रै निकाल्थ्यो तपाईँ आउनु हिजो त निकालेको थिएँ,
पृथ्वी, यो पञ्चतत्त्वलाई पाँच नदीको धारा बनाएर त्यहाँ रोकिदिनु भयो।
फेरि निकाल्नु।
जुन प्राणी यो पञ्चतरणी तरेर यता आउला उसको मृत्यु हुनेछ भनिकन सरासरी भन्छौ र हे राम हे राम नारायण हे बाबु दाखिल हुनु हो।
त्यतिखेर दाखिल हुनु।
भोलि शिवरात्रिमा आउन आयो होला क्या।
जब त्यसै गुफामा पुगेर पार्वतीलाई आसनमा बसालेर चारैतिर हेर्नुभयो कि त्यहाँ कोही जीव जन्तुहरू छन् कि भनेर हेर्दामा त एउटा सुगाको बच्चा, एउटा सुगाको भाले पोथी थियो र हजुर एउटा सुगाको भाले पोथी थियो र त्यसै गुणमा भन्छौ राजा दुईटा अन्डा थिए र भगवान शिवजीले सुगालाई त लखेटिदिनु भयो। हे राम हे राम, आफ्नो त्रिशूलले यताउति हल्लाउँदा बिचरा त्यो पन्छी चराले भन्छौ राजा हे राम हे राम नारायण गए उडेर। तब ती सुगाहरू त उडे र अब कोही पनि छैनन् भन्ने विचार गरिकन जब सत्ययुगको केही 8-10 लाख वर्ष बाँकी थियो, त्रेता युगको पनि बिचतिर गएर भगवान रामचन्द्रको अवतार भयो। त्यसैलाई रामायणलाई कमसेकम 20 वर्ष, 20 लाख वर्ष पहिले भगवान शिवजीले पार्वतीको उपचारको लागि अमर कथाको नामले भन्छौ राजा, हे राम हे राम नारायण हे बाबु वर्णन गर्नु।
त्यतिखेर वर्णन गर्नु।
जब भन्दै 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 जानुभयो, उत्तराखण्डतिर पुगिसकेपछि जब लवकुशको कुरा आयो, त्यतिखेर पार्वती निदाइछन्। अनिखेरि त्यो बिचरा सुगाले छोडेर गएको दुईटा बच्चा मध्ये एउटा बच्चा खोलियो, एउटा बच्चा चाहिँ बच्चा निस्केको थियो। अनि त्यो बच्चाले यसो हेऱ्यो, पार्वती त निदाइ, अब यो कथा त सुन्न नपाइने भयो, बर्बाद पर्यो भनिकन अनि त्यो सुगाको बच्चाले उतातिर भगवान शिव भने रामको लीला भन्दै हुनुहुन्छ, यतातिर त्यो सुगाको बच्चा पनि हे राम हे राम नारायण हुङ्कार भर्दैछ।
त्यतिखेर हुङ्कार भर्दैछ।
नारायण। जब कथा सिद्धियो, अमर कथा सम्पूर्ण रामायण सिद्धियो, पार्वती पनि उठेर बसी। र यसो हेरे त पार्वती त निदाइराखेकी थिए। अनि कसले त भर्यो त यो हुङ्कार भनेर यताउति हेर्दामा त एउटा सुगा पो हुम हुम गर्दो रहेछ। अब यो त बर्बाद हो, मैले 25 लाख वर्ष पहिल्यै रामकथा वर्णन गरी यो अरूले थाहा पायो भने त बर्बाद हुन्छ भनेर आफ्नो त्रिशूल हातमा उठाएर भन्छ राजा, हे राम हे राम नारायण हे बाबु छोडिदिए शिवले।
त्यतिखेर छोडिदिए शिवले।
भजन हुन्न भने त्यसै अवस्थामा जब त्यो, ल हजुर एकछिन सुन्नु है, मिठो कथा छ। त्यसै अवस्थामा जब त्यो शिवको त्रिशूल देखेपछि त्यो सुगा पनि भाग्दै भाग्दै हे राम हे राम नारायण हे बाबु भ्रमण गरेछ।
हेर हेर भ्रमण गरे।
जब तीन लोक 14 भुवन भ्रमण गर्दै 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 जब बद्रीनारायणको, ए हजुर अलिक कथा।